आखिरमा मोक्ष हुन्छ भनेको जान्नु, किनकि योगको अर्थ जोडिएको हो। तसर्थ जीवलाई आत्मामै जोडेर आत्मा आनन्दमै रहनु ज्ञान योग कहलाउँदछ। सब प्राणीका घटघटमा एउटै परमात्मा छ भन्ने जानेर जस जसलाई जे गर्छ त्यो सर्वान्तर्यामी परमात्माकै खातिर गरेको ठहराई कर्मका साथ जीवलाई सर्वान्तर्यामी परमात्मामा जोड्नु कर्मयोग कहलाउँछ भनेर भगवान कृष्णबाट आज्ञा भयो। अर्थात् ज्ञान योगीले फल भोगको चाहना राखी कुनै कर्म गर्दैन भनी बक्स्यो भगवानले। बिना प्रयासैले प्राप्त भएका कर्महरू आफ्नो पूर्व कर्मको फल भोग्न र लोक सङ्ग्रहका खातिर गर्दछ। कर्म ज्ञानीले लोक सङ्ग्रहको खातिर, लोकको भलाइको, परोपकारको लागि गर्दछ भनेर भगवानले अर्जुनलाई आज्ञा भयो। श्रोतारविन्द प्रियात्मन, कर्मयोगीलाई त्यस्तो ज्ञान योग प्राप्त गर्नका खातिर समेत कर्म गर्ने आवश्यकता रहेको हुन्छ। कर्मबाट ज्ञान प्राप्त हुन्छ, भगवत प्राप्ति हुन्छ। सत्कर्म गर्नुपर्छ अर्जुन, चाहे ज्ञान योगी होस् चाहे कर्मयोगी होस्, दुराचार गर्न लागे अवश्य योगच्युत हुनेछ, भगवानले छोडिदिनु हुनेछ, नर्क जानुपर्छ। गलत बाटो जानु हुँदैन, दयालु हुनुपर्छ। दया र मायाले यो संसार चलेको छ अर्जुन। जहाँ दया माया टुट्छ त्यहाँ विनाश हुन्छ भनेर अर्जुनलाई आज्ञा भयो। तिम्रा यी कौरव दाजुभाइहरू दया नभएका पटक्कै भएर यिनीहरू अहिले विनाश हुन लागेका छन्। सुकेको खरमा आगो लागे झैँ यिनको विनाश हुँदैछ। सोही कारण यस बयानले पहिले केही दिन कर्मयोगको आचरण गरेर पछि दुराचार गरे पनि मोक्ष होइन्छ भनेको कोही नसम्झुन्। सदा सर्वदा प्राण पर्यन्त आचार नियममा रहनुपर्छ, दुराचार गर्नु हुँदैन। दुराचार नर्क जाने हो, नर्कको वास हुन्छ। आचारले स्वर्गको वास हुन्छ। सदा आचारलाई राखेर परोपकार गर्न सक्यो, निष्काम कर्म गरेर अरूलाई फ्रीमा जीवात्मा अरूलाई भलाइ गरिदियो आफ्नो कर्म कमाई धन सम्पत्ति बल बुद्धिले भने अर्जुन मोक्ष सिद्ध हुन्छ, भगवान खुसी भइबक्सिन्छ। जन्म जन्मान्तर चाहना भए राजसुख हुन्छ। निष्काम भएर चाहना, भगवान मलाई त हजुरमा मिलाइबक्स्योस् भनेर भने मोक्ष हुन्छ, भगवानै बन्दछ भनेर अर्जुनलाई गोप्यमा अति गोप्य ज्ञान आज्ञा गरिबक्स्यो, तत्त्व ज्ञान दिइबक्स्यो। हे श्रोतारविन्द प्रियात्मन, व्यवसायित्मिका बुद्धिरेकया कुरु नन्दन बहुशाखा अनन्तच बुद्धय अवसायिनां यां यां पुजितां वाचं प्रवदन्त्य विपश्चित वेदवादरता पार्थ नान्यदस्ति वादिन कामात्मन स्वर्गपरा जन्म कर्म फलप्रदां क्रिया विशेष बहुलां भोगैश्वर्य गतिं प्रति भोगैश्वर्य प्रसक्तानां तया परित चेतसां व्यवसायित्मिका बुद्धि समाधौ न विधीयते। ओम कार्य कार्य बुझेर गर्दछ सखे जो कर्मयोग जो यहाँ त्यो जनको हुन जान्छ मोक्षतिरको एउटै विचार मनमा। ओम भोगका खातिर मन परी गरिलिने मानिसहरू छन् जति। ओम हाँगा धेर गर्ने हुनेछ उनकै नाना प्रकारको मति। वेदोक्तै कर्मको फल सुनिकन उसका चाहले रद्द पर्ने अर्को केही छैन हे झैँ असल भनिया जाउन हुन् बात गर्ने। हे अर्जुन, मूर्ख त्यस्ता जनहरू सबै तत्त्वबात केही नजाने गर्छन् नाना प्रशंसा उही सुखहरूको लोकमा खुब बखानी। कर्मैको फलभोगको सुख पनि नासिन्छ केही दिन तलक, स्वर्गैको सुख ठुलो हो भनिकन बुझ्ने कामना युक्त ती जन ऐश्वर्यै भोग खातिर जन्म जन्म फल दिने धेर क्रिया कर्म गर्छन्। हे अर्जुन, धेर क्रिया कर्म गर्छन् ऐश्वर्य योग उसैका वश परिरहँदा चेत हराएर यहाँ, चेत हराएर यहाँ कार्य अकार्य कार्य कार्य विचारको मतै गरिकन मन सक्दछन् रोक्न कहाँ।
अब यस श्रीमद् भागवत गीता अध्याय 2 अन्तर्गत 32 श्लोकको तात्पर्य, पहिले गर्ने विचार मनमा उठेर त्यसपछि कर्म गर्ने लालसा हुनाले कार्य अकार्यको विचार गरे मोक्ष हुनु जस्तो आफ्नो कल्याण हुने अरू कुनै कुरा छैन भनेर ठहराउनु पर्छ। कल्याण हुने अरू कुनै कुरा नठहराएर त्यसले कर्म यो गर्न लाग्नेछ, त्यसलाई मोक्ष तर्फको एउटै विचार, एउटा विचार, एउटै विचार थिर हुन्छ, एउटै विचार थिर हुन्छ, एउटै विचार थिर रहन्छ ठहराएर कर्म यो गर्न लाग्दछ, त्यसलाई मोक्षतर्फको एउटै विचार थिर भइरहन्छ।
खाने खाएको।
अर्थात् विषय भोगको इच्छा मोहले गरेर अथवा क्रोधले मन परी कर्म गर्ने हुन्, त्यस्ता मानिसहरूको धेरै हाँगा गरेका, धेरै हाँगा भएका इच्छा मोहले गरेर अथवा नाना प्रकारको मति हुन्छ। अर्थात् पहिलेका एउटा कुनै सुख भोगका इच्छाले त्यसका पूर्तिका खातिर नाना प्रकारको मति हुन्छ। पछाडि कहिले कसैसित छलछाम गर्ने, झुटो बोल्ने, कसैसित लड्ने भिड्ने आदि नाना प्रकारका गलत इच्छाहरू उत्पन्न हुन गई मन व्याकुल रहन्छ भनेको भगवानबाट जान्नु। जुन कुरा सुन्दा विषयको सुख भोग गर्ने लालचाले मन चञ्चल भई ठेगानमा रहँदैन, ती कुरा 33-34 श्लोक भाषा श्लोकैमा बयानमा स्पष्ट खोलिएकै छ। हे श्रोता प्रिय आत्मन, त्यसैबाट बुझिबक्सेला भनेर भगवानबाट अर्जुनलाई आज्ञा भयो श्रीकृष्णबाट। त्रैगुण्य विषया वेदा निस्त्रैगुण्य भवार्जुन निर्द्वन्द्वी नित्य सत्वस्थो निर्योग क्षमात्मवान। यावानर्थ उदपाने सर्वतः सम्प्लुतोदके तावान सर्वेषु वेदेषु ब्रह्मणस्य विजानतः। यस श्रीमद् भागवत 2 अध्यायको 35 श्लोकबाट सुनिबक्स्यो श्रोतारविन्द प्रियात्मन, भगवान अर्जुनलाई आज्ञा हुन्छ। तीन गुण मिश्रितले हुने विषय सुख वेदमा कहिन्छन् अति। ओम निस्त्रैगुण्य भया सखे विषय सुख चाहै नराखी रति। आशा छोड अर्जुन, आशा छोड अप्राप्तको नहौ क्याइ आसक्त प्राप्तैमा। सत्यै थामी सदा रहेर सुख दुख आत्मा चिनी ल्याउ यहाँ। सर्वत्रै जल भई प्रयोजन यहाँ होला कुवाको जति। ज्ञानी ब्राह्मणलाई वेद सकलको होला प्रयोजन उति। संसारी सुख कर्मकाण्डहरूले, संसारी सुख कर्मकाण्डहरूले वेदमा कहेको छ जो। ज्ञानी खातिर तुच्छ, ज्ञानी खातिर तुच्छ शक्ति बुझिनन् भन्या बुझे सार यो अर्जुन, भन्या बुझे सार यो। अब यस श्रीमद् भागवत द्वितीय अध्यायको 35-36 श्लोकको तात्पर्य, श्लोकको तात्पर्य जीवले आत्मज्ञान नराखी प्रकृतिका मन इन्द्रियको ज्ञान राखेसम्म जीवलाई प्रकृतिका सत्वादि गुणले जान्या हुँ भन्या घमण्ड गराउँछ, रजोगुणले कर्म गर्न लगाउँदछ, तमोगुणले मोहमा पार्दछ, रिस घमण्ड निन्द्रा आस्कत भूल खडा हुन्छ। चाहे कसैमा सत्वगुणको असर ज्यादा भई रज सतगुणको असर कम होस्, चाहे कसैमा रजोगुणको असर ज्यादा भई सत्वगुण र तमोगुणको असर कम होस्, चाहे कसैमा तमोगुणको असर ज्यादा भई सत्व रजो गुणको असर कम होस्, तर ज्यादा कम भागले तिनै गुणको असर प्रत्येक देहाभिमानी जीवमा रहने हुनाले जीवहरू देह मन इन्द्रियहरूद्वारा कर्मयोग गर्दछन् भनेर भगवानबाट आज्ञा भएको जान्नु। हे श्रोतारविन्द प्रियात्मन, हे ब्राह्मण, हे ब्रह्म, ती जीवहरूले गर्ने कर्मका साधन र फल प्राप्त गराउने अनेक प्रकारका यज्ञ कर्मको वेदको कर्मकाण्डमा वर्णन गरिएको छ। वेदको कर्मकाण्डमा वर्णन गरिएको छ अर्जुन। त्यसकारण भगवानले अर्जुनलाई, श्रीकृष्ण भगवानले अर्जुनलाई तिमी जान्या हुँ भन्या विचार नराखी, घमण्ड नगरी, कर्ममा आसक्ति नराखी, आसक्त नभई, मोहमा नपरिकन तिनै गुणलाई भित्रैभित्र बुद्धि र विवेकले त्यागेर नित्यै निर्गुण निस्त्रैगुण्य हौ पार्थ भनेको भगवानबाट आज्ञा भएको जानी बक्स्यो। से श्रोतारविन्द प्रियात्मन, पाएका वस्तुमा लुब्ध नहुनु, पाएका वस्तुमा लुब्ध नभई अप्राप्त प्राप्त नभएको वस्तुमा भोगको अभिलाष नगर्ने भई सत्यमा रहनु अर्जुन। हे प्रियात्मन श्रोतारविन्द, सत्यमा रहनु, सत्य नै साथी हो, सत्य नै रक्षक धर्म हो। सत्य बराबर तप छैन, दया बराबर ठुलो धर्म छैन अर्जुन। सत्यमा थिर रहेर दुःख सुख सही आत्मज्ञान गर, आत्मज्ञान गर तो अर्जुन, तत्त्वज्ञानको बोध गर, ब्रह्म प्राप्त गर। जस्तै यो मैले बताएको सबै कुरा छर्लङ्ग बुझ्यौ भने अर्जुन, तिमी कहिल्यै पनि बन्धनमा पर्दैनौ, तिमी मार्ने मराउने ठहराउँदैनौ। मानिसले ठुलो पापी ठहराए पनि तिमीसँग ज्ञानरूपी डुङ्गा हुनाले तिमी त्यस वैतरणी भनेको भवसागरबाट जिम्दै पार हुनेछौ। जब जिम्दै पार भएपछि वत्स हे अर्जुन, शरीर त्यागेपछि पार हुन जरुरी रहँदैन। जस्तै सर्वत्र जलै जल छ भने कुवाको आवश्यकता रहन्न, त्यही प्रकार आत्मज्ञान प्राप्त गर्नेलाई सर्वत्र आनन्दै आनन्द छ अर्जुन। हे श्रोतारविन्द प्रियात्मन, त्यस्तालाई राज्य स्वर्गादिको विषय सुख तुच्छको ठहर्दछ भन्या हो, तुच्छको ठहर्दछ भन्या हो भनेर भगवान कृष्णबाट अर्जुनलाई आज्ञा भयो। हे श्रोतारविन्द प्रियात्मन, जुन यज्ञको कर्मले सृष्टि चलिरहेको छ अर्जुन, देह तन्दुरुस्त हुन गई, निरोगी हुन गई प्राणीहरू निष्कामनाका यज्ञ कर्म परोपकार अरूको भलो गरेर मोक्ष हुन्छन्। त्यस्तो वेदोक्त यज्ञ कर्म गर्नु भगवान यज्ञ कर्म नगर्नु भनेर भगवान किन भन्नुहुन्थ्यो? सबैलाई यज्ञ कर्म गर्नु गराउनु भनी बक्सेको छ भनेर अर्जुनलाई आज्ञा भयो। श्रोतारविन्द, यज्ञ गर्नु गराउनु पर्छ, यसले यो संसार चल्दछ भनेर आज्ञा भो। मोक्ष हुनको खातिर, राज्य स्वर्गादिका खातिर सुख भोगको कामना राखेर यज्ञ कर्म गर्न हुँदैन, बन्धन हुन्छ। भगवानको खुसीको लागि, प्राणीको खुसीको लागि, सबैको रक्षा कल्याणको लागि कर्म काम गर्नुपर्छ। यो ठुलो यज्ञ ठहर्छ। निष्कामनाको भई यज्ञ कर्म गर्नु पर्दछ भन्या मात्र यी कुरा भगवानले भनेका हुन्। तसर्थ उपरोक्तका कुनै बयानले वेदोक्त यज्ञ कर्मलाई निन्दा गरेको कोही नसम्झुन् भनेर भगवानबाट अर्जुनलाई हुकुम भयो, आज्ञा भयो। हे श्रोतारविन्द प्रियात्मन, यस द्वितीय अध्यायको यस 28औं श्लोकमा वर्णन विस्तार भयो। ओम कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भूमा ते सङ्गोऽस्तु कर्मणि योगस्थ कुरु कर्माणि सङ्गं त्यक्त्वा धनञ्जय सिद्ध्य असिद्ध्यो समो भूत्वा समत्वं योग उच्यते। कर्मैहरू गरिलिनै छ अधिकार तिम्रो रहेको यहाँ, तिम्रो छैन कदापि शक्ति उसको फल प्राप्त गर्नैमा। कर्मै केही नगराई अमुक फल मिलोस् भोग गर्नलाई भनी कर्मै गर्न नछोड भोग गरिलिने चाहै नहोस् तापनि आसक्तै नभएर कर्मफलमा हे द्रौपदीका पति योगैमा रहने भई गर तिमी कर्तव्य कर्मै जति। ओम सिद्धै होस् कि नहोस् कि कर्म गर्दा जो एक समान गन्दछन् त्यस रीतले सममानी कर्म गर नै यो गर्नु हो भन्दछन्। 37 श्लोकको तात्पर्य तिम्रो कर्म गर्ने अधिकार छ अर्जुन, अर्थात् आफ्ना प्राप्त ज्ञान शक्तिका अनुसार शुभ अशुभ दुवै कर्म गर्नलाई प्राणीको अधिकार छ। हे अर्जुन, तिमी स्वाधीन छौ, स्वतन्त्र छौ, सबैका अधीनमा दैवका अधीनमा परेर तिमीले अशुभ कर्म गर्नुपर्ने भन्ने कुनै कुरा छैन। तिमी कर्म गर्न स्वतन्त्र छौ भनेको भगवानबाट जान्नु र ती कर्मको फल प्राप्त गर्नलाई तिम्रो कदापि शक्ति छैन भनेको पनि जान्नु। अर्थात् जान्नु, अर्थात् त्यस्तो कसैले खेती गरेर मात्र अनाज उब्जाउ हुने होइन। अनाज उब्जाउ हुनलाई घाम पानी आदि समेतको अनुकूल पर्नु पर्दछ। त्यही प्रकार र कुनै पनि कर्म सिद्ध हुनलाई अर्जुन अरू कुराको पनि अनुकूल हुनुपर्दछ भनेको और भोग गर्नका खातिर अमुक फल मिलोस् भन्ने आशाले केही कर्म नगर अर्थात् नगरे अर्थात् आफ्ना विषय भोगका खातिर फल प्राप्त गर्नको आशा राखे गरेका कर्मका फल दैवानुकूल नपरी अथवा अरू कसैले बाधा दिई मिलेन भने नाना प्रकारको चिन्ता नहुनु अथवा ती नाना दुःख दिनेसित लड्नु भिड्नु परी शान्ति पाउन्नौ भनेको जान्नु। और भोग गर्नेको चाहना यानि कि भोग गर्नको चाहना नभए पनि कर्म गर्न नछोड अर्जुन। अर्थात् जस्तै केही हेर्नको चाहना नभए पनि सदा अन्धो भइरहेर रहे आँखाको ज्योति नाश गरिदिन हुँदैन। आवश्यक नभए नि ट्याम आँखा हेरिरहनुपर्छ, बखत बखतमा आँखा खोल्नै उचित हो भनेर भगवानबाट आज्ञा भयो। हे अर्जुन, आफूलाई भोग गर्ने चाहना नभए पनि बखत बखतको लोक सङ्ग्रहको यज्ञ कर्म परोपकार प्राणीको कल्याण शान्ति हुने काम, कल्याण भलो हुने काम आफ्नो कर्तव्य मानेर गर्नै योग्य हो भनेर अर्जुनको माध्यमबाट हे श्रोतारविन्द प्रियात्मन हामीलाई भगवान कृष्णबाट हुकुम भयो, आदेश भयो, आज्ञा भयो। नगर्नाले लोकको हानि गराउने ठहर्न जान्छौँ भन्नुभएको जान्नु। कर्म गर्न छोडे संसार चल्दैन भनी हुकुम भयो भगवानबाट। किनभने सबै गरिएका कर्मको फल अथवा परिणाम अवश्यै हुन्छ।
राम्रो कर्म गरे राम्रो फल मिल्छ अर्जुन, सुख हुन्छ। नराम्रो काम गरे नराम्रो फल दुःख हुन्छ। सोही माफिक म यसका खातिर यो कर्म गर्दछु भन्ने विचार राखेरै कर्म गर्नुपर्दछ। यसको फल के हुन्छ, परिणाम के हुन्छ बुझेर तौलेर बुद्धि विवेकपूर्वक काम गर्नुपर्दछ। आफ्नो काम गर्दा अरूलाई बाधा नहोस् त्यो देख्नु पर्दछ। नत्र परालले आगोमा सल्के झैँ, आगो परालमा सल्के झैँ, यानि कि पागलले गरेका माफिक सबै कर्म निरर्थकमा गरिएका भए अहित गर्ने समेत हुन्छन्। राम्रो भनेर गर्न खोजेका कति काम आफैलाई दुःख दिने अहित हुने हुन्छन्। त्यो हुनाले आफूले नजाने विचारवानसँग, जानकार व्यक्ति, भलो व्यक्तिसँग राय सल्लाह सुझाव लिएर गर्नु भनेर भगवानबाट अर्जुनलाई आज्ञा भयो। हे श्रोतारविन्द प्रियात्मन भनेर यही कुरो व्यासले नैमिषारण्यमा गीताको अरू सबै शास्त्र सम्बोधन गर्दै गर्दै आउँदा यस गीतालाई सुनाउनु भनेर शौनकादिले भन्दा सुत पौराणिकजी आज्ञा हुन्छ। तसर्थ यो 37 श्लोकका बयानबाट कर्ताले सिद्धै नहुने अथवा फलै प्राप्त नहुने कर्म गरोस् अथवा आफ्ना कर्मको फल यत्र तत्र फ्याँकिदेओस् अथवा अरू कसैलाई नमिलोस् भन्ने विचार गरोस् भनेको कोही नसम्झुन्। और कर्म गर्न तिम्रो अधिकार छ अर्जुन भनेकाले लोकमा म रहेका कार्य र साधनहरू ती सब थोक संयोग गराइदिने दैव नभए र तिम्रा प्रयासले मात्र तिम्रा कर्महरू सिद्ध हुन्छन् भनेको समेत कोही नठहराउन्, कोही नसम्झुन्। और कर्म गर्न तिम्रो अधिकार छ भनेकाले लोकमा रहेका कार्य र साधनहरू ती सब थोक संयोग गराइदिने दैव हुन्। दैव नभएरै तिम्रा प्रयासले मात्र तिम्रा कर्महरू सिद्ध हुन्छन् भनेको समेत कोही नठहराउन्। भगवानले नै दिएर नजर, भगवानले दिएर भगवान दाहिना भएर मात्र, भगवान खुसी भएर मात्र काम सफल हुन्छ भनेको पनि भगवान कृष्णबाट अर्जुनलाई आज्ञा भएको पनि बुझिबक्स्यो श्रोतारविन्द प्रियात्मन। दूरेण ह्यवरं कर्म बुद्धिर्योगा धनञ्जय बुद्धौ शरण मनविच्छ कृपणा फलहेतव बुद्धियुक्तो जातीय उभेषु दुष्कृते तस्मात् योगायुज्यस्य यो कर्मसु कौशलं कर्मजं बुद्धियुक्ता हि फलं त्यक्ता मनीषिण जन्मबन्ध विनिर्मुक्ता पदं गच्छन्त्य नामयं यदा ते मोह कलिलं बुद्धिर्व्यतितरिष्यते तदा गन्तासि निर्वेदं श्रोतव्यस्य श्रुतस्य च। हे कुन्ती सुत बुद्धियुक्त यदि योग, हे कुन्ती सुत बुद्धियुक्त यही योग देखि फरका जति आसक्तै सुखमा भएर गरिने हुन् कर्म तुच्छै अति। फलभोग खातिर कर्म गर्छ जसले त्यही क्षुद्र हो जन्म। तस्मात् कारणले ऊ आश्रय तिमी यही बुद्धि योगको यहाँ। सब कर्मै नियमित गरेर यसरी जो बुद्धियुक्तै हुनन् पाप पुण्य दुई कर्मका फल यही तिनले छुटाई लिनन्। यही योग गर्नु छ कर्ममा कुशलता मानिसहरूको यहाँ। तस्मात् कारण लाग्नु पर्दछ तिमी यो उत्तम योगमा। कर्मैको फल बुद्धि योग गरी, कर्मैको फल बुद्धि योग गरी चतुर ब्रह्मार्पणै गर्दछन्। शान्तै ब्रह्म मिलेर बन्धनहरू जन्मादिका तोड्दछन्। ओ मोहै दलदलदेखि बुद्धि तिमीले अर्जुन पारै गरौला जसै। ओम शून्य छौ जति जो सुन्यौ ती फलमा वैराग्य होला तसै।
अब आउनु श्रोतारविन्द प्रियात्मन, यस दुई अध्यायको श्रीमद्भागवत गीता 40-41 अध्यायको तात्पर्य विचार बानहरू। सब प्राणीका घट घटमा एउटै सर्वव्यापक ब्रह्म रहेका जाने, जसलाई जे जे गर्दछन् ती सब ब्रह्मकै भगवानकै खातिर गरेको ठहराए। ती सब कर्मका फल जीवित आफू जीवित रहँदै यही लोकमा ब्रह्मार्पण मस्तु गरिदिएर भगवानमा अर्पण गरेर प्राणीहरूलाई कल्याण हुने काम गरेर देह छुट्न साथ मोक्ष भए जान्छन् भनेको जान्नु। हे श्रोतारविन्द प्रियात्मन, त्यस्तालाई मरेपछि कुनै कर्म फलले बन्धन गर्दैनन्। किनभने दोष आफ्ना विषय सुखका खातिर अरूलाई अत्याचार गर्नाले कष्ट दिनाले मात्र हुन्छ, पाप हुन्छ। न्याय धर्मका खातिर गर्नु परेको कर्म लोक सङ्ग्रहका निमित्त गरेको ठहर्दछ सत्कर्म। यही कर्म यज्ञ कर्म गर्दा दोष लाग्दैन भनेको र धन जनका उपर मोह हुनै रूपे दलदलदेखि जब तिमी आफ्नो बुद्धि पार गरौला अर्जुन, तब पहिले सुनेका कुरा र अब सुन्ने कर्मका फलका कुरा भोगहरूमा वैराग्य होला। आसक्त विषयबाट भएर भगवान विषयबाट अनासक्त भएर भगवानमा आसक्त हुनु, भगवानमा मन लाग्नु, विषयमा मन नलाग्नु, विषयबाट निराग हुनु, वैराग हुनु, भगवानपट्टि कसरी भेटौँ भनेर नदी बगेको जस्तो तीव्र मति गति बुद्धि हुति हुनु, यानि कि मन विवेक बुद्धि लाग्नु भनेर अर्जुनलाई भगवानबाट आज्ञा भयो। फलभोगहरूमा वैराग्य होला, अर्थात् आफूले विषय भोग गर्न धन स्त्री पाऊँ भन्ने तिमीलाई चिन्ता हुने छैन, अनि मात्र तिमी भगवत प्राप्त हुन्छौ भनेको जान्नु। श्रुति विप्रतिपन्नाते यदा च निश्चला समाधा बचला बुद्धिस्तदा योगमवाप्स्यसि। स्थित प्रज्ञस्य का भाषा समाधिस्तस्य केशव स्थितधि किं प्रभासेत किमासीत व्रजेत किं प्रजहाति जेदा कामान् सर्वान् पार्थ मनोगतान्। ओम आत्मनेवात्मना तुष्टः स्थितप्रज्ञस्तदोच्यते। ओम दुःखेष्वनुद्विग्न मना सुखेषु विगत स्पृह। ओम वीतराग भय क्रोध स्थितधीर्मुनिरुच्यते। नाना बात हुने र व्याकुल हुने तिम्रो यहाँ यही मते आत्मैमा जब ठिक छ थिर भई तबै मिल्नेछ योगको गति। ओम शिक्षा कृष्णजीको तहाँ सुनिलिया त्यस्ता प्रकारको जसै फेरि नम्र भएर अर्जुनजीले बिन्ती चढाए तसै। कुन हो लक्षण शान्त मन गरिलिने थिर बुद्धिकाको प्रभो, हिँड्नु बस्नु र बोल्नु पर्छ कसरी थिर बुद्धिको जो छ त्यो। कुन हो लक्षण शान्त मन गरिलिने थिर बुद्धिकाको प्रभो, हिँड्नु बस्नु र बोल्नु पर्छ कसरी थिर बुद्धिको जो छ त्यो। प्रश्नै त्यश्रितको धनञ्जयजीको सुन्नु भएथ्यो जसै। ओम आज्ञा गर्नुभयो बुझाई कुरा श्री कृष्णजीले तसै। हे अर्जुन सुन वत्स, मनका छोड्दी वासना सब जसै, ओ मनका छोड्दी वासना सब जसै भो मग्न आत्मैमा। हे कुन्ती सुत भन्दछन् तब भयो थिर बुद्धिको जन यहाँ। दुःखमा हडबड चाहना सुखमा गर्दैन जो जाउन जन। ओम दुःखमा हडबड चाहना सुखमा गर्दैन जो जाउन जन। छुट्ता क्रोध भय राग त्यही मुनि भयो बुद्धिको भन्दछन्। अब आउनुहोस् प्रियात्मन श्रोतारविन्द, हे अर्जुन, ये श्रीमद् भागवत गीता दोस्रो अध्यायको 42 श्लोकका पहिला अध्यायको तात्पर्य अमुक कर्म गर्नाले राज्य धन मिल्दछन्, अमुक कर्म गर्नाले स्त्री पुत्र मिल्दछन् भन्ने नाना बात सुनि विषयका सुखभोग गर्नको आशाले कहिले कुनै कर्म गर्ने, कहिले कुनै कर्म गर्ने इच्छा गरेर व्याकुल हुन जाने बुद्धि जब विषय भोगको चाहना छाडी, बिल्कुल विषय भोगको चाहना छाडी अर्जुन आत्मा आनन्दमय थिर भई रहन्छ, तब तिमी योग प्राप्त गर्न सकौला। हे प्रियात्मन, यसरी भगवान कृष्णले आज्ञा भयो, विषय भोगका सुखको चाहना राखिरही कदापि योग गर्न सकिन्न भनेको जान्नु। हे प्रियात्मन श्रोतारविन्द, यः सर्वत्रानभिस्नेहस्तत्प्राप्य शुभाशुभं नाभिनन्दति न द्वेष्टि तस्य प्रज्ञा प्रतिष्ठिता। ओम यदा संहरते चायं कूर्मो अङ्गानिव सर्वश इन्द्रियाणि इन्द्रियार्थेभ्य तस्य प्रज्ञा प्रतिष्ठिता। विषया विनिवर्तन्ते निराहारस्य देहिनः ओम रसवर्जं रसपस्य परम दृष्ट्वा निवर्तते। ल आइबक्स्यो श्रोतारविन्द प्रियात्मन, हे अर्जुन, यस अध्याय 2 अन्तर्गत 45 श्रीमद् भागवत अध्याय 2 अन्तर्गत 45 श्लोकमा हर्षै शोक गरिलिन्न दुःख सुख भए जसले मनैमा रति, जसको स्नेह रहन्न केही विषयमा त्यसकै भयो थिरमती। आफ्ना अङ्ग समेटने कछुवा माफिक भई इन्द्रियै तिनका सुखतिरबाट खिच्दछ जौन थिर बुद्धिको हुन्छ त्यही। जो देही व्रत हेरु कष्ट सही खुब गर्छन् निराहार रही गर्नै ती नसकुन् यहाँ विषय भोग अङ्गै शिथिल भइगए। छुट्ने छैन तथापि भोगतर्फको तृष्णा त तिनको यहाँ अर्जुन, तृष्णा त तिनको यहाँ, त्यो तृष्णा पनि छुट्न जान्छ सहजै यही आत्मदर्शनमा। हे अर्जुन, यही आत्मदर्शनमा गुरुको कृपाले हुन्छ बाबु। सत ज्ञानलाई दिनौँ दिनौँ कान रूपी जिब्रोबाट पान गर्नाले हुन्छ। अब 45 श्लोकको तात्पर्य, अज्ञानी मानिसहरू देह इन्द्रियलाई सुख भएको शुभ, ती देह इन्द्रियलाई दुःख भएको अशुभ बुझेर ती देह इन्द्रियलाई सुख दिलाउनेसित हर्ष, दुःख दिलाउनेसित द्वेष गर्दछन्, रिस गर्दछन्। तसर्थ ती सुख दुःखमा हर्ष द्वेष गर्नु पनि एक प्रकारले विषय सुखमा आसक्त भएकै ठहर्दछ। त्यसकारण हर्ष नगर्नु, नरुनु, नरिसाउनु। त्यही कारण योगीहरू कष्ट सुविस्ता देह इन्द्रियमा हुने हुन्, जीवमा आत्मामा जीवमा हुने होइनन् भन्या जानेर ती देह इन्द्रियका सुख दुःखमा मोह विस्मात नगर्ने भई आफ्नो कर्तव्य कर्म गर्दछन् भनेको हुनाले आफ्ना अङ्ग समेटेको कछुवाले आफ्ना अङ्ग समेटेको झैँ ती इन्द्रियहरूमा विषय भोगमा ती इन्द्रियहरूलाई चञ्चल हुन नदिई अर्थात् उचित रीतले मात्र भोग गर्न हुन दिन्छन् भनेको जान्नु, दिनु भनेको जान्नु, अनुचित नगर्नु भनेको जान्नु। यस 46 श्लोकमा भगवानबाट अर्जुनको माध्यम गराई हामी सबै प्राणीको कल्याणको हेतु भगवान कृष्णबाट आज्ञा भयो। श्लोकको तात्पर्य, यस 46 श्लोकको तात्पर्य श्रीमद् भागवत दोस्रो अध्यायको यस 46 श्लोकको तात्पर्य देख्नु, सुन्नु, सुँघ्नु, छुनु, खानु जो जो इन्द्रियहरूका आहार हुन्।